दर्शकहरू, आज हामी बिजनेस प्लस टेलिभिजनको यो प्रस्तुति बिराटनगरबाट गरिरहेका छौँ। एक नम्बर प्रदेशका व्यापारीहरूले, पर्यटन व्यवसायी लगायत अन्य व्यक्तिहरूले के भन्छन् विशेष चर्चा गर्नेछौँ। म हुँ अभिजाल विष्ट। आजको बिजनेस प्लस टेलिभिजनको यो आर्थिक संवाद कार्यक्रममा हामीसँग हुनुहुन्छ पर्यटन बोर्डका पूर्व कार्यकारी सदस्य तथा रत्न होटल प्रालीका प्रबन्धन निर्देशक साथै शास्तम कलेजका अध्यक्ष रेवत बहादुर थापा। उहाँ पर्यटन व्यवसायी हुनुहुन्छ। विशेष गरी चिन्तित रूपमा रहेर पूर्वलाई पर्यटनको हब बनाउन लागिरहनुभएका पर्यटन बोर्डका पूर्व कार्यकारी सदस्य रेवत बहादुर थापालाई बिजनेस प्लस टेलिभिजनमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद। अब म त्यति अर्थमा विज्ञ दृष्टिकोण राख्ने चाहिँ व्यक्ति नभए तापनि अहिले राष्ट्रको हाम्रो स्थितिलाई मध्यनजर राखेर अवलोकन गर्दाखेरि हाम्रो निर्यात आयात यति विधि बढिरहेको छ। अब यसलाई निर्यातले प्रतिस्थापन कसरी गर्ने, यसलाई चाहिँ दृष्टिकोण मध्यनजर राखेर दृष्टिकोण एकदम कटाक्ष रूपमा चाहिँ आउनुपर्छ।
यसको मतलब नेपाल अलिक व्यापार घाटा छ, त्यो व्यापार घटाउनको लागि निर्यातमुखी भन्दा पनि उत्पादनमुखी हुनुपर्छ भन्न खोज्नुभएको।
हैन, उत्पादनमुखी हामीलाई आवश्यकता कति छ, त्यो उत्पादन हामीले यहीँ गर्ने इन्डस्ट्रीहरू हामीले कसरी ल्याउने, त्यसमा हाम्रो सोच चाहिँ बढी राख्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो हाम्रो कृषिमै ल्याउँ, पहिला कृषिमा हाम्रो उत्पादन बाहिर पठाउँथ्यौँ, अब अहिले हामी आत्मनिर्भरता त छोडौँ, 3 महिनाभन्दा बढी हामीले धान्न सक्ने स्थितिमा हाम्रो कृषि उपज छैन। अब यसलाई कसरी एउटा युद्ध स्तरमा लैजाने?
यसको मतलब के हो भने जस्तै यो नेपाल सरकारले ल्याउने बजेट कृषिमा पनि हुनु पर्यो। विशेष गरी एक नम्बर प्रदेशको कुरा गर्ने हो भने एक नम्बर प्रदेश अलिक पर्यटनको सम्भावना बोकिएको एउटा प्रदेश हो। यहाँ नेपालको सबैभन्दा ठुलो सगरमाथा छ। त्यस पछाडि जलयात्राको लागि सप्तकोशी त्यत्तिकै मात्रा प्रचुर मात्रा रहेको छ। तपाईँ एक त पर्यटन व्यवसायी जुन चाहिँ अहिले बिराटनगरमा एउटा 4-5 तारे होटल जुन रत्न होटल जसले चाहिँ यो प्रख्यात चाहिँ पूर्वको एउटा होटलको रूपमा मानिन्छ, त्यो होटल सञ्चालन गर्नुभएको छ। अनि त्यस पछाडि धनकुटामा टुरिज्म सेक्टरको लागि तपाईँले एउटा सुरुवात गर्नुभएको, रिसोर्ट सुरु गर्नुभएको छ। यो करिब करिब सयौँ रोपनीमा त्यहाँनिर चाहिँ आफ्नै अर्ग्यानिक खेती पनि गर्नुहुन्छ, त्यही अर्ग्यानिक चियाहरू उत्पादन गर्नुहुन्छ, त्यसैको स्वाद चाहिँ स्वदेशी तथा विदेशी पर्यटकलाई खुवाइराख्नु भएको छ। यो पर्यटन व्यवसायमा यसपालिको बजेटलाई कसरी विनियोजन गरोस् सरकारले जस्तो लाग्छ तपाईँलाई?
नेपालको आर्थिक स्थितिको आत्मा भनेको पर्यटन हो। पर्यटन व्यवसायलाई जुन प्रकारले हामीले यसलाई अग्रगति दिएर जानु पर्दथ्यो त्यो हामीले दिन सकेका छैनौँ। अब यहाँकै टिभी कार्यक्रममा मैले योभन्दा अगाडि पनि सायद मैले भने जस्तो लाग्छ, र यो पर्यटन व्यवसायलाई अग्रगति दिनको लागि म नेपाल पर्यटन बोर्डमा हुँदा त्यतिखेरको अवस्थामा 5वटा सेक्टरहरूलाई हामीले छानेका थियौँ, जसलाई चाहिँ त्यतिखेरको विभाजन अनुसार हामीले यसरी यसरी यो प्रकारले विकास हुनुपर्छ। र नेपाल पर्यटन बोर्डलाई 5वटा विकास क्षेत्र भनौँ न त्यतिखेर, अब यतिखेर चाहिँ 7वटा प्रदेश भयो। 7वटा प्रदेशमा पर्यटन बोर्डलाई विभाजन गरेर हामीले राख्नुपर्छ, राख्न सक्नुपर्छ। र यो मात्रै एउटा पर्यटनको सम्भाग होइन, एउटा मिन्स साधन मात्रै हो। तर हामीले पर्यटनलाई कसरी हेर्नुपर्छ भने विदेशबाट हामीले बढीभन्दा बढी सङ्ख्यामा कसरी ल्याउन सकिन्छ त्यो कुराको सोच सङ्कीर्ण विचारधाराबाट होइन, ब्रोड विचारधारा राखेर त्यो कुराको सोच चाहिँ हामीले राख्न सक्नुपर्छ, जुन कुरो यहाँ पटक्कै देखिरहेको छैन एउटा। र अर्को, नेपालको आर्थिक स्थिति सुधार गर्नको लागि अघि मैले भन्यो भने एउटा हामीले आयातलाई प्रतिस्थापन गरेर निर्यातलाई बढाउन सक्नु पर्यो। त्यो कृषिको माध्यम पनि हुनसक्छ, त्यो हाम्रो एउटा कल्चरल पनि हुनसक्छ। र अनि हामीले यता आयात गर्दा सबभन्दा बढी चाहिँ टुरिज्म व्यवसायलाई नै अग्रगति दिनुपर्ने बहुत नितान्त जरुरी छ। यो गर्नको लागि हामीले यहाँका टुरिज्म प्रोडक्टहरू बढाउनु पर्यो। कहाँ कहाँ छन् यसको सम्भावना, कसरी यसलाई चाहिँ लैजाने हो, खालि कुराले मात्रै होइन, कामले गर्नु पर्यो। कामले युद्ध स्तरमा गर्नुपर्छ।
यसको मतलब यो टुरिज्म सेक्टर हिजो पनि केही त काम भयो होलान्, पर्यटनको रूपमा पर्यटन व्यवसायहरूसँग छलफल भयो होलान्। तपाईँ त पर्यटन बोर्डको कार्यकारी सदस्य पनि भइसक्नु भएको व्यक्ति, फेरि त्यति मात्र नभएर पर्यटन व्यवसायलाई राम्रो बनाउनको लागि, उत्कृष्ट बनाउनको लागि त्यसको जनशक्ति, एकाडेमिक जनशक्ति उत्पादन गर्ने एउटा थलो पनि विकास गरिसक्नु भएको छ तपाईँले। शास्तम कलेज यो पूर्वाञ्चलकै पहिलो, त्यतिर प्रदेश 1 नम्बरकै पहिलो कलेज जहाँ चाहिँ होटल सेक्टरको होटल म्यानेजमेन्ट पढाइ हुन्छ। र यसरी तपाईँले इन्टरलिङ्क तरिकाले जुन व्यवसाय सुरु गर्नुभएको छ, यो जनशक्तिलाई यो होटल व्यवसायमा कन्भर्ट गर्नको लागि अहिलेको अवस्था कस्तो छ?
अब मैले स्पष्ट शब्दमा भन्नुपर्दा म त पहिला नेपाल प्रहरीको अवकाश प्राप्त व्यक्ति भएको र समग्र रूपमा पहाडदेखि तराईसम्मको अवस्था हेर्दाखेरि अति दर्दनाक अवस्था देखिएको हुनाले वास्तवमा यसको विकास चाँडो फड्को मारेर हामीले टुरिज्म नै लैजान सक्छौँ भन्ने दृष्टिकोणले मैले यो स्टार्ट गरेको हुँ, यो बिजनेस, यो व्यवसाय र कलेज। तर म अहिले आएर के हेर्दैछु भने जुन रूपमा यसलाई लैजान सक्नु पर्थ्यो, म नेपाल पर्यटन बोर्डमा गएँ। पर्यटन बोर्डमा गएर अघि मैले भने 5वटा विकास क्षेत्रमा यो बजेट विभाजन गरौँ र इन्टरनेसनल एयरपोर्ट जस्तो बिराटनगरमा यो नितान्त आवश्यक हो, इन्टरनेसनल एयरपोर्ट युद्ध स्तरमा बनाउँदैछु, गर्दैछौँ, पैसा आएको छ, हामी गर्छौँ, त्यो होइन। यसो युद्ध स्तरमा चाहिँ बनाउनुपर्छ। यो युद्ध स्तरमा पहिला इन्टरनेसनल एयरपोर्ट बनायौँ भने अनि त्यसपछि यहाँबाट माउन्टेन हामीसँग छन्, माउन्टेन फ्लाइट यहीँबाट हुनु पर्यो, अनि डेस्टिनेसन फ्लाइट यहीँबाट हुनु पर्यो। र हामीले विकास गर्नुपर्ने कुराहरू, हामीले पहाडी एरियालाई कसरी डेस्टिनेसन पहुँच टुरिज्मको दृष्टिकोणले पहुँचयोग्य चाहिँ बनाउन सकिन्छ भन्ने कुरा सोचेर पहाडी एरियालाई हामीले चाँडोभन्दा चाँडो सङ्कीर्ण विचारबाट होइन, ब्रौड सोचाइ राखेर विकास गर्नुपर्ने बहुत जरुरी देखिन्छ। र मैले यो किन सन्दर्भमा यो किन मैले कोट्याइरहेको छु भने मैले यो पर्यटन व्यवसाय सम्हालिसकेपछि म हेर्दैछु एकदम सङ्कीर्ण विचारबाट यस व्यवसायलाई लैजान खोजिएको छ। भनिन्छ अब ठुलो एउटा ब्रोड चाहिँ राखिन्छ, तर गर्नुपर्ने कुराहरू जो युद्ध स्तरमा चाँडोभन्दा चाँडो गर्नुपर्ने कुराहरूलाई हामीले कतिपटक सजेसन दिइसक्यौँ, त्यो अहिलेसम्म भएको मलाई लाग्दैन। र म यसमा किन यसलाई स्ट्रेस गर्न खोज्छु भने हामीले गल्ती गरेका कुराहरू के के छन् त पछाडि फर्केर हेर्नु पर्यो। मैले बारम्बार औँल्याइरहेको छु। मैले केमा औँल्याएँ भने पहिला हामीले योभन्दा अगाडि पनि यहाँको टिभीमा मैले भनेको हुँ, एकदम द्रुत गतिले विकसित भइरहेको पर्यटन व्यवसायको एउटा अङ्ग होटल व्यवसाय हो। होटल व्यवसायलाई द्रुत गतिले हामीले विकास नगरिकन आउने पर्यटकहरूलाई कहाँ राख्ने त्यो भन्नै सकिँदैन। त्यो बजेट विकेन्द्रीकरण गर्नको लागि, विकेन्द्रित अवस्थामा लैजानको लागि हामीले पहिला त अहिले म यसमा अलिकति भन्न खोजिरहेको थिएँ, जुन हामीले यो खिलराज रेग्मीज्यूको पालामा नियम बनाइयो त्यो बिल्कुल गलत छ, राष्ट्रघाती छ त्यो। त्यो के भन्नुहुन्छ भने अहिले मैले भन्दै थिएँ कि बोर्डर एरियामा टुरिज्मको क्षेत्रमा एकदम द्रुत गतिले अगाडि बढिरहेको अवस्थामा एउटा बहाना बनाएर होटलको चाहिँ रुम रेटिङ गर्ने नियम बनाइयो। रुम रेटिङ गरेर स्टार चाहिँ दिने कुरा गरियो, जबकि हामी हेर्दैछौँ अन्तर्राष्ट्रिय परिधिमा, अन्तर्राष्ट्रिय स्थितिमा, अन्तर्राष्ट्रिय फेनोमेनामा हामी हेर्दैछौँ भने स्टार कतिखेर चाहिँ के आधारमा गरिन्छ र गर्ने हामीलाई यहाँ जरुरी थियो कि थिएन, हामीले अब ताप्लेजुङ, तेह्रथुम, पाँचथरमा चाहिँ विकास गर्नु छ, यो व्यवसायलाई लैजानु छ। अब यतापट्टि रुम रेटिङ गरेर र 4 स्टार होटल, 5 स्टार होटल जसले त्यहाँ बनाउन खोज्छ लगेर तैँले 115 रुम बनाउनु पर्छ भने कसले इन्भेस्ट गर्छ, किन इन्भेस्ट गर्छ? अब गर्ने हामी पनि आत्तिने अवस्था भइसकेको छ यहाँ। यसलाई मैले बारम्बार के भने यसलाई तुरन्त खारेज गरिदिनुहोस्। र अनि जुन हाम्रो 10 गजा सिमानाबाट हाम्रो तर्फबाट 5 किलोमिटरको कुरा चाहिँ राखिएको छ, यसलाई तुरन्त हटाइदिनुहोस्। त्यो किनभने हामीले के सोच्नुपर्छ भने हाम्रो राष्ट्रियता के त, राष्ट्रियतालाई खालि मुखमा मात्रै भनेर सङ्कीर्ण अवस्थामा लैजाने अथवा 1 इन्च भूमिमा कसैले गर्न खोज्छ भने त्यसको लागि हामी जस्तो सुकै परिस्थितिमा सङ्घर्ष गर्नु पनि बाध्य हुनुपर्ने स्थिति नआउने गरेर काम गर्नु चाहिँ बेस हुन्छ। तब मात्रै यो पर्यटन विकासको गतिलाई पनि हामी अग्रगति दिन सक्छौँ। होइन भने कुनै न बेला कुनै बेला कुनै बेला कुनै बेला के के ल्याइन्छ के के ल्याइन्छ। अब हामी हेर्दैछौँ भुटानमा 8 रुमको 5 स्टार होटल छ, अब हामी कहाँ 115 रुम किन राखिएको, के को लागि राखिएको?
यसको मतलब के भने जुन खिलाराज रेग्मीको पालामा जो नेपालका कार्यकारी अध्यक्ष पनि हुनुभएको थियो र उहाँको पालामा जुन ल्याइएको यो होटल पर्यटनको जुन कुरा छ त्यो चाहिँ खारिज गरेर नयाँ प्रविधिमा नयाँ एक खालको ऐनमा लग्यो भने, सरकारले लग्यो भने नेपालको एउटा पर्यटन व्यवसाय फस्टाउने अवस्था देखिन्छ।
त्यो चाहिँ अब कस्तो हो भनेदेखि अब यो रुम रेटिङ गर्ने प्रक्रिया तुरन्त हटाउनुपर्छ। एउटा बोर्डर एरियाको 5 किलोमिटरको कुराहरू 5 किलोमिटरसम्ममा ठुल्ठुलो उद्योग धन्दाहरू गर्न नपाइने, होटल खोल्न नपाइने भन्ने जुन एउटा त्यसमा मजबुन भएको नियम छ त्यसलाई तुरन्त खारेज हुनुपर्छ।
जुन पहिलेदेखि एउटा चलनमा आइरहेको र मन्त्री परिषदबाट निर्णय गरेको जुन खिलाराज रेग्मीको पालामा भएको यो होटल रेटिङको छ, रुम रेटिङबाट चाहिँ त्यसको होटलको ऱ्याङ्क निर्धारण गर्ने 5 तारे 4 तारे ऱ्याङ्क त्यसलाई हटाउनुपर्छ। उहाँले भुटानको कुरा पनि उठाउनुभयो। भुटानमा 8वटा कोठा हुँदाखेरि रुम हुँदा त्यसलाई 4 तले 5 तले भनिन्छ, तर त्यसले दिने इन्भाइरोमेन्ट कस्तो छ, राज्यप्रति ऊ कति वफादारी छ, त्यो भयो भने मात्रै त्यो होटल व्यवसाय फस्टाउँछ र त्यसले पर्यटनलाई सेवा दिन सक्छ, पर्यटनको वृद्धि गर्न सक्छ। त्यो कारणले गर्दा ती नियमहरूलाई यसपालि आउने आर्थिक जुन सरकारले ल्याइरहेको छ बजेट भाषणमा पनि त्यो सम्बोधन गरिनुपर्छ भनेर उहाँले जनाउनु भयो। उहाँ यति मात्र होइन, अहिले पूर्वको श्रीलङ्का भनेर जोडिएको एउटा टापु छ, बराह क्षेत्र नगरपालिकाभित्र रहेको 9 र 8 नम्बर वडाहरूमा त्यहाँ श्रीलङ्का टापु भनिन्छ। त्यहाँ चाहिँ विशेष गरी यो कोशी वन्यजन्तु आरक्षण केन्द्रको अधीनभन्दा अलिकति बाहिर छ। त्यहाँ चाहिँ एउटा टुरिज्म सेक्टर लान सकियो, सरकार प्रदेश सरकारसँग साझेदारी गरेर त्यसलाई पनि टुरिज्म विकास गर्न सकियो भने यो प्रदेश नम्बर 1 नमुना टुरिज्म हुन सक्छ भनेर उहाँ अहिले अध्ययन गरिरहनु भएको छ। अहिले तपाईँले जुन एउटा सर्वे गरिरहनु भएको छ, विभिन्न स्थानीय निकायका मेयर, उपमेयर लगायत अरू सांसदहरूसँग, प्रदेश सरकारका मन्त्रीहरूसँग उहाँहरूसँग छलफल गरिरहनु भएको छ, त्यो विषय के हो, अलिकति चर्चाको विषय बनाइदिनु।
मैले चाहिँ यो यहाँले भनिहाल्नुभयो श्रीलङ्का टापु लगायत कोशी टप्पुलाई सरकारले आफ्नो नियन्त्रणमा होइन, त्यसलाई प्राइभेटाइजेसन गरेर प्राइभेट रूपमा कसैले गर्न सक्छ र एउटा प्रपोजल लिएर आउनुपर्छ भने त्यसलाई दिनुपर्छ भन्ने मेरो चाहिँ अवधारणा हो। र यसै सिलसिलामा मैले यसको प्रमोसनको लागि यसमा योजना बनाएर नेपाल सरकारमा पुलिन्दासहित पेश गरेको थिएँ र यो लगायत धनकुटाको पनि यो हिलेको 132 रोपनी जमिनमा, तर त्यो त्यत्तिकै त्यसलाई मूर्त रूप दिनुभन्दा त्यो सुसुप्त अवस्थामा त्यो फाइल कहाँ गयो, कहाँबाट कहाँ पुग्यो, के भयो, अनि टुरिज्म विकास हुन्छ कसरी, के हेर्न आउने यहाँ, हामीले उनीहरूलाई ल्याएर कहाँ घुमाउने, के चाहिँ हामीले यसको चाहिँ प्रचार गर्ने, कहाँ घुम्ने, कहाँ घुमाइदिने, यो कुराहरू मैले दृष्टिगत गरेर नेपाल सरकारमा दुई पटक पेश गरेँ। तर अहिलेसम्म यसबारेमा चर्चामा पनि आएको छैन। अब यसलाई द्रुत गतिले अगाडि टुरिज्मलाई बढाउनै हो भने चाहे हाम्रो प्रदेश सरकार होस्, चाहे नेपाल सरकार होस्, यसलाई चाहिँ प्राइभेटाइजेसन गर्नु बहुत निहाय जरुरी हुन्छ।
पूर्व अर्थात् 1 नम्बर प्रदेशको पर्यटन व्यवसायको कुरा, पर्यटनलाई बढावा दिने हो भने सरकारले होटल व्यवसायीहरूलाई सम्बोधन गर्नुपर्छ, जहाँ कि होटलले इन्भाइरोमेन्ट बेचेर विदेशी पर्यटन भित्राउन सकियोस् र त्यसको गन्तव्य कहाँ हो, त्यो गन्तव्य पुग्ने ठाउँसम्म होटल व्यवसायहरूले त्यहाँसम्म पुर्याउने खालको वातावरण गर्न सरकारसँग हातेमालो गर्न तयार हुनुहुन्छ उहाँहरू। यिनै प्रसङ्ग हामीले जोड्यौँ। विशेष गरी अहिलेसम्म प्रदेश सरकारले पनि नउठाएको विषयवस्तु होटल व्यवसायी अर्थात् पर्यटन व्यवसायी रेवत बहादुर कार्कीले उठाइराख्नु भएको छ। उहाँ नेपाल सरकारको पूर्व उच्च पदस्थ कर्मचारी पनि हुनुहुन्छ। उच्च ओहदामा रहेर नेपालका विभिन्न कुना कन्धारामा पुगेर स्थानीयसँग सरोकार गरेर नेपाल प्रहरीका विभिन्न कामहरूलाई चाहिँ जनतासँग समुदायसँग मिलेर उत्कृष्ट काम गरिसक्नुभएका व्यक्तित्वले अहिले पर्यटन व्यवसाय अँगाल्नु भएको छ। हामीले अघि कोशी टापुको कुरा गऱ्यौँ। कोशी टापु एउटा ठुलो पर्यटन बोकेको एउटा क्षेत्र हो, तर सरकारले गरिरहेको अवस्था छैन। सरकारसँग निजी क्षेत्र हातेमालो गर्न तयार छौँ भनेर उहाँले एउटा कार्यदिशा, त्यसको भिजन बनाइराख्नु भएको छ। बराह क्षेत्र नगरपालिका मेयरसँग उहाँ सहकार्य गर्न तयार हुनुहुन्छ। प्रदेशका पर्यटन मन्त्रीसँग उहाँले कुरो चलाइराख्नु भएको छ। यिनै विषयमा केन्द्रित रहेर यो आर्थिक संवादमा गरिएको कुराकानी
अब मैले त के भन्छु भने पर्यटन व्यवसायलाई अग्रगति दिनको लागि अब यसमा अन्यत्र पनि खर्च गर्नुपर्ने हुँदाखेरि यसलाई द्रुत गतिले अगाडि बढाउनको लागि हामीले सरकारमा मात्रै निर्भर गर्नु त्यो चाहिँ मूर्ख हुन्छ, फेरि मूर्खता हुन्छ। त म के भन्छु भने सरकारले हामी होस्टे गर्छौँ, सरकारले हैँसे गरिदियोस्, त्यति भयो भने पुग्छ।
कति राम्रा कुरा, सरकारले अभिभावकको भूमिका खेलिदियोस्, गार्जेनको भूमिका खेलिदियोस्, हामी त्यसलाई बढावा दिने हामी निजी व्यवसायीहरू छँदैछौँ। किन यो उहाँले भनिराख्नु भएको छ नि, नेपाल सरकारमा आफ्नो लामो अवधि 30-32 वर्षको लामो अवधि सेवा गरिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ। सरकारलाई कसरी काम गर्न सक्छ र सरकारलाई पब्लिक सेक्टरमा कसरी काम गर्न गराउन सकिन्छ भन्ने कुरो उहाँले जान्नुभएको छ। त्यस अर्थमा बजेट मात्रै बढाएर केही हुँदैन, सरकार गार्जेनसिपको भूमिका खेलियोस्, होस्टे गरिदियोस्, हैँसे गरिदियोस्, हामी काम गर्न तयार छौँ भनेर उहाँले बताउनु भएको छ। एक नम्बर प्रदेशका व्यवसायीहरूको भनाइ पनि यस्तै छ। आउनुहोस् दर्शकवृन्द, फेरि हामी अर्को प्रसङ्ग जोड्नेछौँ। दर्शकहरू, हामी एक नम्बर प्रदेशका व्यापारीहरूको भनाइ कस्तो छ, कुन विषयमा बढी केन्द्रित हुनुपर्छ सरकार, त्यो विषयमा हामी अहिले छलफल गरिरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, अहिले हामीसँग रङ्गेली नगरपालिकामा व्यापार गर्दा गर्दै विराटनगरमा आएर व्यापार गरिरहनुभएका पुराना व्यवसायी र समाजसेवी प्रदीप अग्रवालसँग कुराकानी गर्नेछु।
कृषि, पर्यटन, शिक्षा यही सब कुरामा विशेष ध्यान दिनुपर्छ। अर्को नयाँ उद्योगहरूको लागि पनि सरकारले अलिकति राम्रो नीति ल्याइदिनुपर्छ। ब्याङ्किङको हिसाबमा पनि ब्याज दर रेटहरूमा पनि अलिकति खुकुलो पार्नुपर्छ।
जस्तै तपाईँले भन्नुभयो कृषिमा विशेष गरी कृषि त भन्नुभयो, कृषिमा उत्पादन भएका वस्तुलाई बजारीकरण गर्न सरकारले सहयोग गर्नुपर्छ या कृषि कार्यक्रममा युवाहरू आकर्षित गर्न गर्नुपर्छ?
कृषिमा युवालाई आकर्षित गर्नुपर्छ। जसरी कि तपाईँको मल नै भयो, आज चाहिएको बेलामा मलको लाइन हेर्नुहोस् तपाईँ, दुनियाँको मान्छेहरूको लाइन लागेको हुन्छ, मल टाइममा पाउँदैनन्, बिउको पनि त्यसै समस्या छन्। अनि त्यसपछि तपाईँको के छ भने बजारीकरण पनि त्यस्तै छ, तपाईँको उत्पादन भएको माललाई बिक्री गर्नको लागि पनि गाह्रै छ। तरकारी खेती भयो, कागती खेती भयो, कागती खेतीहरूमा पनि अहिले कागतीको जुन बजारीकरण राम्ररी छैन यहाँ। अरू त के अब र कृषिमा चाहिँ के छ भने खेती गर्दाखेरि अब पहिले जस्तो हलो जोतेर गोरुले हलो जोतेर जस्तो कृषि हुँदैन। आजकल अलिकति इक्विपमेन्ट्सहरूको चलन आएको हुनाले सरकारले ती इक्विपमेन्ट्सहरूको आयातमा पनि ध्यान दिनुपर्छ।
यसको मतलब सरकारले जुन अहिले इन्डिया लगायत थर्ड कन्ट्रीबाट ल्याउने सामानमा त्यसको सब्सिडाइज अथवा भन्सार रेटको दर चाहिँ कृषकहरूलाई घटाउनुपर्छ भन्न खोज्नुभएको हो।
हो, कृषकलाई मात्र होइन, व्यापारीहरूले पनि अब माल ल्याउँदाखेरि त्यो भन्सार मूल्य कमसेकम मूल्य र त्यो दरबन्दी जुन छ नि त्यसलाई अलिकति समायोजन गर्नुपर्छ।
जस्तै एक नम्बर प्रदेशमा कुन कुन सम्भाव्यता बढी छन्, विशेष गरी सङ्घीय सरकारले त्यसमा लगानी गरोस्, तपाईँको विचारमा कस्तो छ?
धार्मिक पर्यटन भयो, जस्तो बाह्र क्षेत्र भयो, यो चतरा भयो, पाथिबारा भयो, एक नम्बर क्षेत्रमा जस्तो हाम्रो रङ्गेली काली मन्दिर नै भयो, यिनीहरूलाई अलिकति हाइलाइट गर्नुपर्छ।
अर्को कुरो बाटोघाटो, ती ठाउँहरू पुग्नको लागि पनि बाटोघाटो, अब तपाईँको जस्तो होटलहरू यिनीहरूलाई पनि अलिकति व्यवस्थित तरिकाले सरकारले सहयोग गरेर भए भने पनि खोल्न लाउनुपर्छ।
होटल व्यवसाय सञ्चालन गर्नको लागि राज्यले पर्यटनमा बढी लगानी गर्नुपर्छ, जसले गर्दा तपाईँहरू अहिले जुन यो सिटी मार्बल खोलिराख्नु भएको छ, मार्बल लगायत यो जुन पुनर्निर्माण भयो भने यसको पनि बिक्री प्रवर्धन बढ्छ होइन? यसलाई कसरी चाहिँ हेर्नुहुन्छ?
तपाईँको जस्तो के छ भने राम्रो वातावरण भयो भने सबै व्यापार नै राम्रो हुन्छ। जस्तो होटल खुल्यो भने अब धेरैजनाले काम पाउँछन् र मान्छेको आय स्रोत बढेपछि हामीहरूको यो टाइल्स मार्बल्सहरू यिनीहरू भनेको युज हुने चिज हुन्। र त्यसपछि तपाईँको यो एक नम्बर प्रदेशमा यसको फेरि तपाईँको जस्तो प्रचुर सम्भावना छ क्या पर्यटनको।
जुन तपाईँहरूले व्यवसाय गरिराख्नु भएको छ यो टाली मार्बल लगायत तपाईँहरू यो सेनिटरी सिस्टमहरूको जेको गरिराख्नु भएको छ त्यो चाहिँ अत्यन्तै राम्रो छ र त्यसको सम्भाव्यता पनि छ भन्नुभयो। यसको भन्सार रेट चाहिँ कस्तो बनाउनुपर्छ,
भन्सार रेट त अलिकति घटाउनु नै पर्छ।
कति छ अहिले तपाईँहरूको ल्याउने प्रक्रिया के छ, यी सामानहरू कहाँ कहाँबाट आउँछन्?
हाम्रो प्रायः सामान इन्डियाबाट नै आउँछ, हामी कहाँ कुनै तेस्रो मुलुकबाट हामी मगाउँदैनौँ।
त्यसको भन्सार रेट चाहिँ सरकारले यो चाहिँ अब रेगुलर कन्जम्सन सामग्री भयो, मान्छेले घर बनाउँदाखेरि पहिले जस्तो छैन, अहिले आधुनिकरण, थोरै पैसा राम्रो बनाउँछन्। यो सामानको रेट चाहिँ भनौँ न यो खाद्यान्न जस्तो छ त्यस्तै सामान भएको हुनाले यसको रेट कतिसम्म घटाउनुपर्छ, सरकारले सब्सिडाइज के दिनुपर्छ?
बोर्डरको छेउछाउमा भएका हुनाले प्रायः हामीलाई इम्प्याक्ट इन्डियन मार्केटले पारिहाल्छ। धेरै सामान लिने मान्छे सिलगढी गइहाल्छन्, घर युजको लागि हो भनेर त्यतिकै पनि ल्याउँछन्, कति कसरी ल्याउँछ, त्यसले गर्दाखेरि हामीलाई इम्प्याक्ट आउँछ। खासै भन्सारको दर रेट अलिकति कम भइदियो भने हामीहरूलाई पनि काम गर्न सजिलो हुन्छ।
भन्सारमा चाहिँ झन्झटिलो प्रक्रिया कस्तो छ?
झन्झिलो त बस त्यस्तै हो सबै, झन्झिलो त छैन पनि खासै।
व्यापारीहरूले झन्झटिलो प्रक्रिया भन्सारसँग चाहिँ कुनै पनि तपाईँको यो अप्ठ्यारो भयो भनेर भन्ने चलनै छैन, किन होला यस्तो? सरकारले त्यसप्रति ध्यान नदिएर हो या व्यापारीले त्यसो भनिसकेपछि भन्सारका मानिसहरूले चाहिँ अलिकति झन् फेरि असहज परिस्थिति बनाउँछन् भन्ने हिसाबले व्यापारीले भन्दैनन्। यसको बारेमा तपाईँको कस्तो राय छ?
होइन, त्यस्तो केही छैन, त्यस्तो कसले के भन्छ भन्ने कुरामाथि ध्यान दिनु हुँदैन। तर के छ भने एक्चुअली कुरा त्यही हो कि यदि भारतबाट जुन मान्छे उपभोक्ताहरूले नै गएर खरिद गरेर ल्याइदिएपछि हाम्रो मार्केटमा चाहिँ असर पर्छ, किनभने उनीहरूले भन्सारको त्यो क्यालकुलेट गर्दैनन्। अब आएका छन् दुई पिस धारा त्यतिकै लिएर आइहाले, अब उसले त्यसोमा अब कम्पेरिजन गर्न खोज्छ, त्यो हुँदाखेरि अलिकति महँगो जस्तो उसलाई बुझाउँछ, होइन भने त अरू कुनै खासै छैन।
दर्शकहरू, हामीले सुनिहाल्यौँ एक नम्बर प्रदेशमा बढी जस्तो पर्यटन व्यवसायको प्रचुर मात्रा रहेको छ। यदि पर्यटन व्यवसायमा सरकारले सब्सिडाइज लगायत विभिन्न ठाउँमा चाहिँ होमस्टेको अवधारणा ल्याउन सक्यो, यसपालिको बजेटमा पार्न सक्यो भने बिराटनगर लगायत विभिन्न ठाउँमा खोलेका सेनिटरी मार्बल लगायत यो सोमानी ग्रासेलका प्रोडक्टहरू पनि बिक्री हुन्छन् र जसले गर्दा होटलहरू बने भने त्यसको पर्यटन बढ्छ र होटलमा आउने स्वदेशी तथा विदेशी पर्यटकहरूले चाहिँ त्यसको इन्भाइरोमेन्ट राम्रो बनाउनको लागि यस्तै इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ जसले गर्दा बढ्छ। यसतिर सरकारले ध्यान दियोस् भन्ने सोच तपाईँहरूको हो, हैन?
हो हो हो, बिल्कुलै।
अनि अर्को एउटा बताइदिनु न तपाईँले, जस्तै पूर्वमा होमस्टे लगायत होटल पर्यटनको प्रचुर सम्भावना कुन कुन ठाउँ छन्?
पाथिभरा भइगयो पूर्वमा भन्नुहोस्, त्यसपछि तपाईँको यता हाम्रो बाह्र क्षेत्र भइगयो, पिण्डेश्वर भइगयो, दन्तकाली भइगयो, त्यसपछि तपाईँको यता 2 नम्बर प्रदेशको पनि कुरा गर्ने हो भनेदेखि कङ्कालिनी माई भइगयो, त्यसपछि तपाईँको छिन्मस्ता भगवती भइगयो, यस्तो हाम्रो रङ्गेली नै भइगयो, रङ्गेलीमा काली मन्दिर, त्यसपछि तपाईँको बेत्नी सिमसार भयो, यिनीहरूलाई अलिकति डेभलप गर्नुपर्छ।
तपाईँ एक नम्बर प्रदेशको बासिन्दा हुनुहुन्छ, एक नम्बरमा बसिरहनु भएको छ, तर यी एक नम्बर प्रदेशमा सगरमाथा छ, त्यसको धरातल, त्यसको जुन आधार शिविरसम्म त पुग्नु भएको छैन, पर्यटनको कुरा गर्नुहुन्छ, किन यस्तो भएको होला? तपाईँ कहिले त्यहाँसम्म पुग्ने तपाईँको लक्ष्य छ?
त्यही बाटोघाटोको सुविधा भयो भने मान्छे पुग्न थाल्छन्। अहिले जहाँ पनि जानु पऱ्यो भने भाया काठमाडौँ नै जानुपर्ने हुन्छ।
भनेपछि बाटोघाटोतिर पनि सरकारले ध्यान दिनु जरुरी छ, होइन?
पर्यटनलाई सहयोग पुर्याउने गरी बाटो, होटलहरू यी सब कुराहरू चाहिँ हुनैपर्छ।
अब एउटा बताइदिन, तपाईँ व्यवसाय गर्ने पुरानो व्यवसायी मान्छे पनि हुन्छ, त्यत्तिकै समाजसेवी पनि हुन्छ। रङ्गेलीबाट बिराटनगर जुन बजार सर्यो, सरिसकेपछि पहिलोपल्ट बिराटनगरमा यो अमर हार्डवेयर उहाँले खोल्नुभयो र त्यसैमा काम गर्ने धेरै व्यक्तिहरू अहिले ठुल्ठुला व्यवसाय गर्न सुरु गरिसक्नु, त्यस कारण त्यो तपाईँ अग्रणी स्थानमा पनि हुनुहुन्छ। यो व्यवसाय फस्टाउनको लागि, यो व्यवसायलाई अगाडि बढाउनको लागि सरकारले केमा ध्यान दिनुपर्छ?
व्यापार फस्टाउनुको लागि त सरकारले मात्रै ध्यान दिएर भएन, हामीले पनि ध्यान दिनुपर्छ।
हामीले सुनिहाल्यौँ पूर्वाधार विकासको लागि सरकारले एक खालको यो हार्डवेयर लगायतका रड, सिमेन्ट, त्यसपालि यो मार्बल लगायत टालीहरू सोमानीका जुन सोल डिस्ट्रिब्युटरको लागि यहाँनिरले बिक्री वितरण गर्नुहुन्छ यो अहिले जुन सिटी मार्बलबाट, र यसमा सब्सिडाइज जुन भारतबाट ल्याउँदा भन्सार दरमा चाहिँ केही घटाइयो भने यो यसको बिक्री बढ्छ र बिक्री बढिसकिसकेपछि पर्यटन व्यवसायमा यसले सहयोग पुग्छ भनेर हामीलाई अहिले सिटी मार्बलका सञ्चालक तथा समाजसेवी प्रदीप अग्रवालले बताउनुभयो। आउनुहोस् दर्शकहरू, यो प्रसङ्गलाई हामी फेरि जोड्नेछौँ। एक नम्बर प्रदेशका जनताहरूलाई विकेन्द्रीकरण रूपमा लानुपर्छ भन्ने नि सबैको माग पनि रहेको छ। यसै विषयमा हामी केन्द्रित रहेर बिजनेस प्लस टेलिभिजनको यो आर्थिक संवाद कार्यक्रममा अहिले हामीसँग भोजपुरका एकजना होनहार विद्यार्थी हुनुहुन्छ र भोजपुरको विकासको लागि के गर्न सकिन्छ यो आर्थिक संवादमा यही नै विषयलाई हामी जोड्नेछौँ। तपाईँलाई बिजनेस प्लस टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद। कार्यक्रममा
तपाईँ जस्तै भोजपुरको विकासको लागि अहिले यो बजेटमा के आओस्, के सम्बोधन गरोस् जस्तो लाग्छ?
हाम्रो भोजपुरमा के भइरहेछ भनेदेखि हाम्रो एक नम्बर प्रदेशको मुख्यमन्त्री भोजपुर जिल्लाकै हुनुभएको कारणले गर्दाखेरि हाम्रो भोजपुरमा के भइरहेछ भनेदेखि बाटोदेखि लिएर गएर चौपाए दुनियाँ ठाउँमा चाहिँ हाम्रो भोजपुर एक नम्बर प्रदेशको विकट ठाउँ परेको हुनाले हाम्रो एक नम्बर मुख्यमन्त्रीले पनि भोजपुरमा कुनै ठाउँको बजेट पनि छुट्याउन नसकेको कारणले गर्दाखेरि हाम्रो भोजपुर एकदम विकटमा पुगिसकेको कारणले गर्दाखेरि हाम्रो भोजपुरलाई चाहिँ कसरी हराभरा बनाउने, के गर्ने, यो चोटिको बजेटमा हाम्रो भोजपुरलाई पनि बजेट छुट्याउनुपर्छ भन्ने हाम्रो ध्यान आकर्षण छ। हाम्रो भोजपुरमा धेरैवटा ठाउँमा विकास गर्नुपर्नेछ। एउटा बाटो पर्यटन, एउटा चाहिँ तपाईँको बिजुली बत्ती नभएको ठाउँ विकट ठाउँ छ, एउटा पानीको सुविधा नभएको ठाउँ छ। हाम्रो भोजपुरलाई धेरै पनि धेरैभन्दा धेरै स्कुलहरू नभएको ठाउँ छ। जुनसुकै ठाउँमा विद्यार्थीहरू पढ्न जाँदाखेरि 1 घन्टा 2 घन्टाको बाटो लाएर स्कुल गइराख्नुपर्ने छ। त्यो भएको कारणले गर्दा हाम्रो भोजपुरलाई चाहिँ धेरै उ गर्नुपर्ने छ। मेरो भनाइ चाहिँ त्यही हो।
पर्यटनको कुरा गर्दाखेरि त्यो पर्यटन विकासको कुरा गर्ने हो भने भोजपुरले पर्यटन क्षेत्र अर्थात् मान्छे घुम्न जाने ठाउँहरू कुन कुन छन्?
हाम्रो भोजपुरमा कुनै पनि ठाउँ छैन पर्यटन भनेर, कुनै पनि ठाउँ अहिले चिनिरहेको छैन। हाम्रो भोजपुरलाई चिनिएको कुनै पनि पर्यटक यस्तो जाने ठाउँहरू कुनै पनि छैन हाम्रो भोजपुरमा।
जस्तै अहिले चतराबाट जुन सप्तकोशीबाट बोट चलिरहेछ, त्यो पानी जहाज कहाँसम्म पुग्छ? तपाईँले त्यो यात्रा गर्नुभएकै छैन, त्यो यात्रा कतिको सम्भव छ?
यो सम्भव त मैले अहिलेसम्म चढेको छुइनँ, सम्भव त छैन भन्न म चाहन्छु, किनकि यहाँ चतरादेखि तपाईँको लेगुवा अरुण नदीसम्म चाहिँ पानी जहाज चलेको छ भनेर चाहिँ हामी सुनिरहेका छौँ। तर यो के छ भनेदेखि यो यसको लागि बजेट अलि धेरै बजेट छुट्याएर यसलाई चाहिँ अलिकति राम्रो तरिकाले लगाउँ भन्ने हाम्रो ऊ छ।
तपाईँ युवा पनि हुनुहुन्छ, युवा भएको हैसियतले युवाहरू लक्षित कार्यक्रम एक नम्बर प्रदेशमा के हुनुपर्छ जस्तो लाग्छ?
हाम्रो एक नम्बर प्रदेशमा के छ भनेदेखि हामी युवाहरू उठेर हामी युवाहरूलाई चाहिँ हामीलाई काहीँ रोजगारी दिनु पर्यो, हामी युवाहरूले चाहिँ यस्तो काम गर्नु पर्यो, हामी युवालाई पनि कुनै ठाउँमा रोजगारको व्यवस्था गराइदिनु पर्यो हाम्रो एक नम्बर प्रदेशको मुख्यमन्त्रीले भन्ने म चाहन्छु।
दर्शकहरू, हामीले सुनिहाल्यौँ युवाहरूका कुरा। भोजपुरमा के अवस्था छ पर्यटनको बारेमा उहाँले जानकारी गराउनुभयो र युवाहरूको अवस्था कस्तो छ प्रसङ्ग हामी जोड्नेछौँ। र अहिले हामी फेरि यो प्रसङ्गलाई सुनसरी जिल्लातिर जोड्नेछौँ। सुनसरी जिल्लाका विद्यार्थी जो एक नम्बर प्रदेशको विकासको लागि अहोरात्र खटिरहेका अजय कुमार मण्डलसँग हामी यो विषयलाई केन्द्रित रहन्छौँ। सुनसरीको अवस्था कस्तो छ?
हाम्रो यो सुनसरी जिल्लामा सबभन्दा बढी यो पर्यटक क्षेत्रमा निकै बजेट निकालेको भए राम्रो हुन्थ्यो होला।
कुन कुन पर्यटन क्षेत्रको कुन कुन सम्भावना बोकेका क्षेत्रहरू छन्?
एउटा बर्जुताल भइगयो, अनि कोशी टापु भइगयो हाम्रो, अनि चतरा पनि भइगयो।
अब यो यसको एउटा विकास हेर्ने हो भने सुनसरी चाहिँ भारतसँग जोडिएको छ। अहिले तपाईँले बर्जुतालको कुरा गर्नुभयो, बर्जुताल चाहिँ कस्तो छ त? त्यहाँ पर्यटन किन मान्छे जाने त?
त्यहाँ निकै विकास हुन आँटेको छैन।
त्यसको लागि के गर्नुपर्छ होला त?
त्यहाँ बजेट निकासा गर्नु पर्यो अनि सरकारको त्यहाँ ध्यान आकर्षण हुनु पर्यो।
के के विषयमा हुनुपर्छ जस्तो लाग्छ?
त्यहाँ सरसफाइ र आकर्षणका सामानहरू हुनु पर्यो।
विकास हुनु पर्यो, चतराको विकास हुनु पर्यो, जस्तै कोशी टापुको विकास हुनु पर्यो, धरानको विकास हुनु पर्यो। तर त्यसमा नेताहरूको कुनै ध्यान आकर्षण छैन। नेताहरूले आफ्नो गोजी तातो बनाउने काम मात्रै गरिरहेछन् र जनता र देशको विकासको लागि कुनै ध्यान आकर्षण दिइरहेको छैन। कोशी टापु भन्ने एकदम आकर्षण र सुन्दर स्थल छन्, त्यसलाई अझै विकास गरेको भए हाम्रो पर्यटक क्षेत्रबाट निकै आम्दानी हुन सक्छ होला र त्यसमा कुनै चासो गरिरहेको छैन नेताहरूले। र त्यसै गरी हाम्रो यो बर्जुताल पनि हाम्रो एउटा निकै पर्यटन स्थल छ, त्यहाँ पनि ध्यान आकर्षण कुनै दिइरहेको छैन नेताहरू। जस्तै हाम्रो यो रामधुनीमा पनि निकै पर्यटन स्थल रहेछ, तर त्यहाँ पनि नेताहरूले कुनै ध्यान आकर्षण दिइरहेको छैनन्।
यो बिजनेस प्लस टेलिभिजनका लागि आज हामीसँग आर्थिक संवाद कार्यक्रममा अर्को प्रसङ्गलाई जोड्दै चार्टर एकाउन्टेन्ट पीयूष लोनिया हुनुहुन्छ। एक नम्बर प्रदेशमा सङ्घीय सरकारले ल्याएको बजेट कस्तो हुनुपर्छ, त्यो बजेट देशको लागि पहिलेको भन्दा फरक हुनुपर्छ या चार्टर एकाउन्टेन्टहरूको आँखामा कस्तो बजेट हुनुपर्छ, त्यो विषयसँग हामी छलफल गर्नेछौँ। आउनुहोस् दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको यो आर्थिक संवाद कार्यक्रममा चार्टर एकाउन्टेन्ट पीयूष लोनियालाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद है। अब त हाम्रो देश हैन सङ्घीयतामा आइसकेको छ। अहिले सेन्ट्रल गभर्नमेन्ट र स्टेट गभर्नमेन्ट भनेर हाम्रो दुईटा सरकार भइसकेका छन्। अब हाम्रो अपेक्षा कस्तो छ भने कि जुन हाम्रो क्यापिटल एक्सपेन्डिचर जुन गभर्नमेन्टले तोकेको हुन्छ, लास्ट इयर पनि के भएको थियो भने जति तोकेको थियो त्यसको 35% मोटामोटी मात्र खर्च भएको थियो। त्यसको इफेक्ट के आयो भने कि बजारमा तपाईँको जुन मनी रोटेसन हुनुपर्ने हैन त्यो 35% मात्र एक्सपेन्डिचर भएको कारणले त्यो रोटेसन हुनु भएन। त्यसको इफेक्ट के आयो भने तपाईँको ब्याङ्कले लोनेबल फन्ड दिन सकेन। त्यसकारण अब व्यापारीहरूले जुन लोन पाउनुपर्ने ब्याङ्कबाट, ब्याङ्कले के भन्छ भने कि तपाईँको तरलताको कारण लोन दिन सकेन। अनि हाम्रो अपेक्षा चाहिँ के छ भने योपालि जुन गभर्नमेन्टले बजेट दिन्छ त्यसमा क्यापिटल एक्सपेन्डिचरको राम्रो पोर्सन हुनु पर्यो र पोर्सन भन्दा पनि जुन क्यापिटल एक्सपेन्डिचर एक्चुअली हुनुपर्ने त्यो 35%लाई धेरै राम्ररी बढाएर कि एक्चुअल इन्फ्रास्ट्रक्चर पनि डेभलपमेन्ट होस्, जति खर्चमा बजेट दिएको सबै खर्च पनि होस्। त्यसले के हुन्छ भने तपाईँको जति मार्केटमा रोटेसनको प्रब्लम छ, तपाईँको ब्याङ्किङ फाइनेन्सियल प्रब्लम छ, लोनेबल फन्डको प्रब्लम छ, त्यो सबै सोल्युसन मेरो विचारमा चाहिँ आउनुपर्ने हो।
जस्तै तपाईँले भन्नुभयो गत वर्ष पनि करिब करिब 35% भन्दा बढी खर्च भएन। देशको विकासको गति हेर्ने हो भने एकदम कछुवाको गतिमा देखिन्छ। त्यस हुनाले पैसा ब्याङ्कमा लगेर ढिकुटीमा रहेको अवस्था छ। यसपालि पनि त्यस्तै रह्यो भने यो बजेट भाषण गरेर मात्रै त्यसको औचित्य पुरा हुन्छ त?
जुन ग्रोथ रेट छ योपालि हाम्रो नेपाल सरकारले एक्सपेक्टेसन गरेको छ कि हामी 7% ग्रोथ रेटमा टार्गेट चाहिँ हामी राखिरहेका छौँ। तर अब टार्गेट राख्नु र त्यसलाई एचिभ गर्नु भनेको डिफ्रेन्ट कुरा हो। लास्ट इयर पनि जहिले पनि टार्गेट बढी राखिन्छ तर त्यो एचिभ हुँदैन। किन हुँदैन भने जुन हाम्रो बजेट हुन्छ, बजेट त हामी निकाल्छौँ तर त्यो हिसाबले हाम्रो खर्च चाहिँ भएको हुँदैन।
हामीले व्यापार घाटाको कुरा गरिरहेका थियौँ। त्यो व्यापार घाटा जुन गत वर्ष 35% भन्दा बढी विकासमा खर्च भएन, त्यसले गर्दा अहिले पनि नेपालको हेर्ने हो भने विभिन्न ठाउँमा पुनर्निर्माणका कामहरू अपुरै छन्। यो किन यस्तो हुन्छ त? यो चार्टर एकाउन्टेन्टको आँखाले हेर्दा यो बजेट कस्तो मोडालिटीमा तयार गर्नुपर्छ यसपालि?
बजेट भन्दा पनि म चाहिँ के भन्छु भने दाइ, जसरी इम्प्लिमेन्टेसन फेजमा चाहिँ गभर्मेन्टले बढी ध्यान दिनुपर्ने भयो। हामी कुनै पनि बजेट ल्याउँछौँ हैन, बजेट ल्याइसकेको पछि अब त्यसको सबै बजेटिङ गरिदिनु पर्यो, पर्चेज पोलिसी हुन्छ, तपाईँको ग्राउन्ड वर्कमा काम हुन्छ। तर रियालिटीमा के हुन्छ भने त्यो बजेट पास हुँदा हुँदा तपाईँको 6 महिना बित्छ, काम हुन तपाईँको अझै 3 महिना लाग्छ। जति हामी टार्गेट बनाउँछौँ त्यो हामी एचिभ गर्न सक्दैनौँ। मेरो विचारमा गभर्मेन्टले बजेट भन्दा पनि त्यो इम्प्लिमेन्टेसन प्रपरली कसरी गर्ने, जति हामी बजेट बनाएको हुन्छ इनकेस हामी 35% मात्र एचिभ गर्यो भने जुन ग्याप छ त्यो ग्यापको एनालिसिस चाहिँ गर्नु पर्यो कि हामीले कता मिसप्लेस गर्यौँ आफ्नो बजेटलाई, हामीले कता आफ्नो क्यालकुलेसनलाई मजाले क्यालकुलेसन गर्न सकेनौँ। त्यो ग्याप एनालिसिस गरिसकेको पछि सरकारले बजेट ल्याउनुभन्दा पनि कि जुन हाम्रो बजेट छुटेको हुन्छ त्यो प्रपरली युटिलाइज होस्, त्यो प्रपरली इम्प्लिमेन्ट होस्। जति हामीले बजेट छुटाएको छौँ त्यो सबै ठाउँ ठाउँमा जति पनि हामीले छुटाएको छौँ त्यो प्रपरली युटिलाइज चाहिँ हुनु पर्यो।
सरकारले बजेट ल्याउनु ठुलो कुरो भएन, त्यो सरकारको रेगुलर कामको रूपमा त्यो पर्दछ। त्यस कारणले वार्षिक बजेट घोषणा गर्ने मात्रै ठुलो कुरो होइन, तर सरकारले त्यसलाई एचिभमेन्टको रूपमा प्लानिङ एक्सनमा गएर त्यो एचिभमेन्ट गर्नु चाहिँ ठुलो हो। त्यस कारण यसपालिको बजेट पनि कार्यान्वयन गर्ने खालको र 100% नपुगे पनि केही प्रतिशत बढाएर विकास पुनर्निर्माण काम गर्ने खालको र बजारमा त्यसको पैसा रोटेसन हुने खालको भयो भने मात्र देशको विकास हुन्छ, आर्थिक समृद्धि र सुखी नेपालीको जुन सरकारले ल्याएको नारामा केही सहयोग पुग्छ भनेर अहिले हामीसँग चार्टर एकाउन्टेन्ट पीयूष लोनियाले बताइरहनु भएको छ। अझै हामी यहाँ सोचौँ, यो अहिले जुन ब्याङ्कको ब्याजदर बढिरहेको छ र ब्याङ्कमा धेरै व्यापारी लगायत सामान्य घर बनाउने मान्छेले पनि हैरान पाएका छन्, ब्याङ्कले दुःख दिइरहेको छ, यो प्रक्रियालाई रोक्नको लागि के सम्बोधन गर्नुपर्छ?
मैले भने नि दाइ, अब हाम्रो देशमा प्रब्लम के छ भने हामी जे पनि पेपर वर्कमा मात्र काम गर्छौँ, ग्राउन्ड रियालिटीमा एक्चुअली त्यहाँ काम भइरहेको छ छैन, हामीले बजेट छुट्यायौँ त्यो कति एक्चुअली इम्प्लिमेन्ट भएको छ, कति युज भएको छ, कति मिसयुज भएको छ, त्यो एनालिसिस चाहिँ हामीले कतै न कतै अलिकति गर्न हाम्रो नै कमी कमजोरी भन्न सकिन्छ। अब मेरो विचारमा चाहिँ गभर्मेन्टले जति हामी बजेट छुट्याउँछौँ, जुन तपाईँको अहिले ब्याङ्किङ प्रब्लम चलिरहेको छ, ब्याङ्कमा लोन्सको प्रब्लम चल्दैछ, तरलताको विषय आइरहेको छ, तपाईँ इमेजिन गर्नु तपाईँसँग 100 रुपियाँ छ, गभर्मेन्टले तपाईँले भन्नुभएको छ कि तपाईँ 100 रुपियाँ खर्च गर्नु, तपाईँले 100 रुपियाँ खर्च गर्नुभयो भने आखिर त्यही 100 रुपियाँ त 30 कसैसँग जान्छ, 40 कसैसँग जान्छ, त्यही आखिर रोटेसन त हुने हो। अब त्यही 100 रुपियाँमा तपाईँले 65 चाहिँ आफूसँग लिएर बस्दिने, 35 मात्र एक्सपेन्डिचर गरिदिने, अनि तपाईँको तरलताको त इस्यु आइहाल्छ। अब यही मैले भने नि, in case budget properly implementation भइदियो भने तपाईँको ब्याङ्किङ इस्यु, तपाईँको इन्ट्रेस्ट रेट जुन पहिला सिङ्गल डिजिटमा थियो 8-9% थियो, अहिले तपाईँको डबल डिजिट पुगेको छ, 13-14% पुग्न गएको छ। त्यो सबै तपाईँको भनौँ ल्याक अफ लोनेबल फन्डले गर्दा हो। बजेट प्रपरली युटिलाइज भइदियो भने I think यो सबै इस्युजहरू एड्रेस हुन सक्छ।
बजेट जुन त्यसको मोबिलाइज भयो भने, बजारमा त्यसको सर्कुलेसन भयो भने त्यसले व्यापार बढ्छ, अर्थात् मनी एट्र्याक्सन मनी भने जस्तै त्यो बजारको मोबिलाइज भयो भने मात्र त्यसको चाहिँ ब्याङ्कको ब्याज दर पनि घट्ने सम्भावना हुँदो रहेछ भनेर हामीले बुझ्न पायौँ। अब हामी विषयवस्तुलाई अलिकति फरक पारौँ। एक नम्बर प्रदेश जुन सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबै प्रदेशहरूमा त छ, तर एक नम्बर प्रदेशको विकासको हेर्ने हो भने एक नम्बर प्रदेशमा कुन विषयमा बढी फोकस गरियो, सरकारले लगानी गर्यो भने यो एक नम्बर प्रदेशमा एकै नम्बर हुन्छ जस्तो लाग्छ।
तपाईँको बिराटनगर भनेको मुलुकमा I think after Kathmandu Biratnagar एउटा औद्योगिक क्षेत्र भनेको चिनिन्छ। हाम्रो प्रदेश सरकारले पनि यहाँको उद्योगहरू जसरी जति म्यानुफ्याक्चरिङ कम्पनीजहरू छ हैन, जति अब सबै उत्पादन मूलक उद्योगहरू छन्, त्यो पहिलाको कन्डिसनमा पहिला जुन तरिकाले यहाँ चलिरहेका थिए हैन, त्यो तरिकाले अहिले चलिरहेका छैनन्। त्यसको मुख्य एउटा रिजन के पनि हो भने पहिला कुनै पनि कम्पनीले सेन्ट्रल गभर्मेन्टको ट्याक्सेस मात्र पेमेन्ट गर्नु पर्थ्यो। अहिले स्थानीय सरकार आइसकेपछि तपाईँको ट्याक्सको बर्डन बढेको छ। अल्टिमेटली कुनै पनि गभर्मेन्टले ट्याक्सेसन कलेक्सन गर्दा आखिर लिने हो त उद्योगीहरूबाटै लिने हो, तर उद्योगीहरूको पनि त आय एटलिस्ट इन्कम सोर्स त बढाइदिनु पर्यो, और तिनीहरूलाई अपर्च्युनिटी दिनु पर्यो इन्फ्रास्ट्रक्चर बिल्डअप गरिदिनको लागि। मेरो विचारमा त स्थानीय सरकारले आफ्नो इन्फ्रास्ट्रक्चर बिल्डअप गर्न म्यानुफ्याक्चरिङ कम्पनीजहरूलाई प्रपरली इन्फ्रास्ट्रक्चर दियो भने तिनीहरूको इन्कम बढ्यो भने तिनीहरूलाई ट्याक्सेसन पेमेन्ट गर्न केही पनि प्रब्लम नहोला। अर्को ठाउँमा तपाईँको जुन तपाईँको एक नम्बर प्रदेशमा टुरिज्म सेक्टर छ, तपाईँको अहिले धेरै होटलहरू खुलिरहेका छन्, धेरै टुरिज्म सेक्टर रिलेटेड कम्पनीजहरू खुलिरहेका छन्, त्यो केन्द्रित पनि केही न केही अब स्किमहरू ल्याइदिनु पर्यो, केही फेसिलिटिजहरू ल्याइदिनु पर्यो, केही त प्रोत्साहन दिनु पर्यो नि। खालि कम्पनी त खोलेर भएन, तिनीहरूलाई केही प्रोत्साहन दिनु पर्यो, यस्तो एउटा इन्भाइरोमेन्ट बिल्डअप गरिदिनु पर्यो कि तिनीहरू राम्रो काम गर्न सकेन्, केही पनि प्रब्लम नहुनु भयो भने, र ब्याङ्किङ च्यानल पनि अलिकति युटिलाइज गरिदियो भने I think यसमा धेरै राम्रो हुनुपर्थ्यो होला दाइ।
जस्तै तपाईँले होटल यो टुरिज्मको कुरा गरिरहनुभयो, एक नम्बरमा टुरिज्म, एक नम्बर प्रदेशमा टुरिज्मको सम्भाव्यता कस्तो छ, कुन लोकेसन कुन गाइडलाइन्सबाट अगाडि बढ्यो भने एक नम्बरको टुरिज्म अर्थात् यो पर्यटन व्यवसाय फर्स्ट आउँछ, जसले चाहिँ राष्ट्रलाई आर्थिक अवस्थामा सुदृढ गराउँछ।
टुरिज्मकै कुरा गर्दा तपाईँको हाम्रो धनकुटा छ, हिले छ। अब लकिली रिसेन्टली नै म एकदम माथि गएको थिएँ अहिले तपाईँको 15-20 दिन अगाडि तिनजुरे भनेर ठाउँमा। अब त्यो ठाउँ पुग्दा कस्तो भयो भने ठाउँ यस्तो राम्रो तर पुग्न एकदम अप्ठ्यारो। अनि हाम्रो त्यहाँ बासिन्दाहरूसँग कुरा गर्दा कि जाडोमा त यस्तो हिउँ मजाको आउँछ, स्नोफल हुन्छ, सबै थोक राम्रो छ, तर because of lack of transportation त्यहाँ तपाईँको रोडको व्यवस्था अलिकति प्रपर नभएको कारणले मान्छेहरू त्यहाँ पुग्दैनन्। मेरो विचारमा इनकेस हाम्रो अलिकति राम्रो सेक्टर्सहरू जसरी त्यही तिनजुरे फर इक्जाम्पल भनौँ या अलिकति माथिल्लो प्लेसेसहरू भनौँ, हामीले तिनीहरूलाई अलिकति डेभलपमेन्ट गर्यो भने ट्रान्सपोर्टेसनको सेक्टरमा हामी किन गान्तोक जाने, किन सिक्किम जाने? तपाईँ भन्नु न बिराटनगरदेखि तिनजुरे पुग्ने भनेको 3.5 देखि 4 घन्टा। मान्छेहरू तपाईँको हिउँ हेर्न जान्छन् भनेको गान्तोक जान्छन्, तपाईँको अरू वरिपरि पनि जान्छन्। अब हामीले हाम्रो देशमा पाइदियो भने हामी किन नजाने? I think infrastructure म सबभन्दा पहिला चाहिँ रोड भनेको कुनै पनि मान्छेले आफ्नो ठाउँबाट त्यो ठाउँ पुग्नको लागि अलिकति प्रपर ट्रान्सपोर्टेसन पाइदियो भने यहाँको टुरिज्म धेरै प्रपर हुनु सक्छ होला दाइ।
आदरणीय दर्शकहरू, अहिले यो ट्रान्सपोर्टेसनको वास्तवमा बाटो घाटोको चाहिँ राम्रो व्यवस्था गर्न सके, पहाडी लोकमार्ग जुन सरकारले ल्याएको छ त्यो लोकमार्गलाई पनि व्यवस्थित गर्न सके यो पूर्वाञ्चलको अर्थात् एक नम्बर प्रदेशको टुरिज्म सेक्टर अत्यन्तै राम्रो छ या धार्मिक पर्यटन पनि त्यत्तिकै राम्रो छ। हामीले यो विषयवस्तु किन जोडिरहेका छौँ भने एक नम्बर प्रदेशलाई कृषि तथा पर्यटनको विकास गर्न सक्यो भने एक नम्बर प्रदेशमा कृषिको पनि त्यत्तिकै सम्भाव्यता छ र पर्यटनको त्योभन्दा बढी सम्भावना रहेको छ। त्यसकारण यो विषयवस्तुलाई हामी जोडिरहेको छौँ। अलिकति म विषयवस्तु लाई फेरि पुनः जोड्न चाहन्छु। यो नेपालमा व्यापार घाटा किन घटिरहेको छ? उहाँ चार्टर एकाउन्टेन्ट पनि हुन्छ, उहाँले आफ्नो फर्मबाट धेरैको काममा सहजीकरण गर्नुभएको छ कि राष्ट्रिय लागि कर आवश्यक छ, राष्ट्रिय करबाट सञ्चालन भएको छ। त्यस कारणले गर्दाखेरि करको दायरा चाहिँ राज्यको आम्दानी हुने र व्यापारीहरूलाई पनि फाइदा पुग्ने खालको हुनुपर्छ। किनभने बोर्डर खुल्ला छ, बोर्डरमा चोरी निकासी किन बढ्यो भन्दाखेरि कुनैमा भन्सार दर बढाइयो। यदि त्यो भन्सार दर घटाइन्थ्यो भने अर्थात् यहाँका प्रोडक्सन भएका वस्तुको सामान चाहिँ प्रमोसन गर्ने र त्यो रेडिमेड सामान उता भन्सार दर बढाउने र यहाँ नभएका सामान चाहिँ उताको भन्सार दर घटाइन्थ्यो भने यहाँ चोरी निकासी कम हुन्थ्यो। उहाँ बारम्बार विभिन्न फोरमहरूमा, विभिन्न आन्तरिक राजस्व कार्यालयका विभिन्न बैठक मिटिङहरूमा र साप्ताहिक कार्यक्रममा उहाँको आवाज यही विषयमा बुलन्द भइरहेको छ। अब सङ्घीय सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सङ्घीय सरकारलाई त हामी यो मात्र भन्न चाहन्छौँ कि जुन डबल ट्याक्सेसन अहिले लागिरहेको छ, व्यापारीहरूले अब एउटै व्यापारमा सेन्ट्रल गभर्मेन्टले पनि त्यही हिसाबले ट्याक्स दिने, लोकल गभर्मेन्टले पनि ट्याक्स दिने। अब सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको क्लियर कट इन्स्ट्रक्सन आइदिनु पर्यो, क्लियर कट ऐन आइदिनु पर्यो, नियम आइदिनु पर्यो, कुन कुन गभर्मेन्टले कति कर तिर्नुपर्ने, यसमा क्लियरिटी आइदियो भने व्यापारीहरूलाई पनि अलिकति राम्रो प्रभाव पर्थ्यो होला। अर्को कुरा अब इन्फ्रास्ट्रक्चर, तपाईँको इलेक्ट्रिसिटीको कुरा भयो, रोड ट्रान्सपोर्टेसनको कुरा भइदियो, कम्पिटिसन बढेको बढेछ, तपाईँको मार्जिन घटेको घटेछ, कस्टमको कुरा आइदियो। अब केही त यस्तो उपाय ल्याइदिनु पर्यो होइन, केही त यस्तो प्रावधान ल्याइदिनु पर्यो कि यहाँ लोकल कम्पनीजहरूले केही त बेनिफिट पाउनु पर्यो।
यो अहिले भन्सार दरको कुरा गऱ्यौँ, यो नेपाललाई व्यापार घाटाबाट उकास्नको लागि अर्थात् व्यापार घाटा कम गर्दै लानको लागि चाहिँ छोटो शब्दमा भन्नुपर्दा तपाईँ सरकारलाई यो आउने बजेटलाई कसरी प्रस्तुत होस् भन्न चाहनुहुन्छ?
यो एक्चुअली व्यापार घाटाले हामीले टेक्निकली ट्रेड डेफिसिट भन्छौँ। अहिलेको नेपालको कन्डिसन कस्तो छ भने तपाईँको इम्पोर्ट र एक्सपोर्टमा जुन डिफ्रेन्स छ भनेको हामी थर्ड कन्ट्रीबाट यति इम्पोर्ट गर्छौँ, प्लस हाम्रो एक्सपोर्ट हुने कुराहरू अलमोस्ट निल भइसकेका छन्। हाम्रो व्यापार घाटा एभ्री मन्थ हामी डाटा हेर्दा एनालाइज गर्दा बढेको बढिरहेका छन्। गभर्मेन्टले केही न केही यस्तो नियम ल्याइदिनु पर्यो कि हाम्रो एक्सपोर्ट गर्ने चाहिँ क्षमता बढ्नु पर्यो, इम्पोर्टमा अलिकति रेस्ट्रिक्सन ल्याइदिनु पर्यो। जुन कुरा यहाँ सजिलो हामीले बनाउन सक्छौँ त्यो कुरा इनकेस हामीले इम्पोर्ट गर्दा त्यसमा कस्टम ड्युटी बढिदियो भने यहाँका लोकल कम्पनीजहरूले प्रोत्साहन पाउन सक्दैन होला। एक्सपोर्टमा केही इन्सेन्टिभ दिनु पर्यो, ट्याक्स ब्रेक दिनु पर्यो, ट्याक्स कन्सेसन दिइदिनु पर्यो। कुनै पनि नयाँ इन्डस्ट्री आउँदा तिनीहरूलाई केही न केही सब्सिडी दिनु पर्यो, इलेक्ट्रिसिटीमा केही सब्सिडी दिनु पर्यो, ट्याक्समा अलिकति कन्सेसन दिनु पर्यो। इनकेस त्यो हिसाबले गभर्मेन्टले बजेटमा अलिकति एड्रेस गरिदियो भने मेरो हिसाबले तपाईँको व्यापार घाटा धेरै कन्ट्रोल हुन सक्छ होला।
व्यापार घाटाको कुरो पनि हामीले अलिकति उठान गऱ्यौँ। दिनानुदिन घाटामा छ, अर्थात् त्यो चाहिँ नेपाली प्रति नेपाली 35,000 भन्दा दैनिक बढी त्यसको चाहिँ टाउकामा थाप्लोमा ऋण बोक्नु परेको छ। त्यस हुनाले यो व्यापार घाटा कसरी घटाउने भन्ने विकल्पमा चार्टर एकाउन्टहरूको भनाइ हामीले सुन्यौँ। फेरि प्रसङ्ग अलिकति म जोड्छु। अहिले जस्तो यो होटलहरू एक नम्बर प्रदेशमा खुलिरहेका छन्, त्यो होटलहरूको प्रवर्धन गर्नको लागि विभिन्न सेक्टरहरूबाट व्यक्तिहरू आउँछन्, त्यसलाई प्रमोट गर्नको लागि के गर्नुपर्छ जसले टुरिज्म सेक्टरमा पनि सहयोग पुगोस्?
टुरिज्म सेक्टरमा जसरी अहिले हामी धार्मिक क्षेत्रमा पनि अहिले धेरै कुरा हामी सुनिरहेको छौँ, हामी विराट दरबारको कुरा आइरहेको छ, हाम्रो चत्रको कुरा आइरहेको छ। गभर्मेन्टले त्यो सबै कुराहरू डेभलपमेन्ट गरिदिनु पर्यो। अब विराटनगरको लागि जसरी अब कुनै कुनै नयाँ कुरा त खुल्नु पर्यो, जसरी अब हिले भयो तपाईँको होइन, राजारानीतिर भयो, हामीले किन न केही त एट्र्याक्सन दिनु पर्यो।
त्यसपछि तपाईँको जुन रोड ट्रान्सपोर्टेसनको इस्यु छ त्यो पनि राम्ररी एड्रेस गरिदिनु पर्यो। अनि त्यसपछि अब केही न केही फेस्टिभल्सहरू जसरी हामी सुन्छौँ देश विदेशमा म्युजिकल फेस्टिभल भयो, फुड फेस्टिभल भयो भने सरकारले केही त प्रोग्राम त आयोजना गरिदिनु पर्यो, सो that हामीले टुरिस्टलाई एट्र्याक्ट गर्नु पर्यो। तपाईँको टुरिस्ट भनेको एउटा हुन्छ लोकल, एउटा हुन्छ तपाईँको इन्टरनेसनल। अब लोकलको लागि पनि हामी धेरै कुराहरू बनाउँछ। विराटनगरमै जसरी हामी मेलाको हामी आयोजना गर्छौँ त्यही हिसाबले टुरिस्टलाई एट्र्याक्ट गर्नको लागि हामीले या त कुनै रन फर म्याराथन गर्न सक्छौँ, या त हामी कुनै पनि फुड फेस्टिभल गर्न सक्छौँ, या त्यस्तै हिसाबको हामीले कार्यक्रम गऱ्यौँ भने राम्रो कुरा हुनसक्छ। अब तपाईँको इन्टरनेसनल हामीलाई टुरिस्ट चाहियो भने हामी केही राम्रो म्युजिक फेस्टिभल तपाईँको 2 दिन 3 दिने होइन पुरा विज्ञापन गरेर हामीले गऱ्यौँ भने I think टुरिस्टको एट्र्याक्सन नै धेरै आउन सक्छ।
दर्शकहरू, हामीले विशेष गरी टुरिज्म सेक्टरका कुरा उठाइरहेका छौँ। यस बिराटनगर प्रदेश 1 को राजधानी बिराटनगरबाट विभिन्न वेबाट, विभिन्न गाइडलाइन्सबाट यहाँबाट टुरिस्टहरू यहाँ वान स्टे गरेर अन्यत्र लान सकिन्छ। यहाँबाट चाहिँ चतरा ब्रा क्षेत्रमा जलयात्राको मार्ग हुँदै भोजपुर लान सकिन्छ। त्यसपछि धरान हुँदै हिले र अघि पनि उहाँले भन्नुभयो तेन्दुरे, त्यो एकदम रमणीय ठाउँ छ। त्यसपछि यहाँबाट इलाम, पाथिभरा विभिन्न उसमा लान सकिन्छ। यहाँ धार्मिक पर्यटन जत्तिकै जलयात्रा पर्यटन पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यस कारण होटल व्यवसायहरू फस्टाउनु भनेको राष्ट्रलाई फाइदाजनक पुग्नु नै हो। उहाँ चार्टर एकाउन्टेन्ट मात्रै सीमित हुनुहुन्न, उहाँ चाहिँ विभिन्न क्लबहरूमा पनि आबद्ध हुनुहुन्छ। सोसियल यही उमेरमा सामाजिक क्रियाकलापमा त्यत्तिकै सक्रिय हुनुहुन्छ। तपाईँ के काम गर्न चाहिँ अलिक रुचाउनुहुन्छ?
बाई प्रोफेसन त म एउटा चार्टेड एकाउन्टेन्ट प्र्याक्टिसिङ सिए हो। म विगत 5 वर्षदेखि बिराटनगरमा आफ्नो अफिस अडिट, ट्याक्स र कन्सल्टेन्सी क्षेत्रमा काम गरिरहेको छु। त्यसपछि म अहिले लायन्स क्लब, राउन्ड टेबल र अन्य तपाईँको संस्थाहरूमा पनि आबद्ध छु। अब यही सबै काममा अहिले चाहिँ म इन्भल्भमेन्ट छु।
अन्तमा तपाईँले यस देशमा जुन राजनीतिकले ग्रस्त भएको देश, राजनीतिकबाट बिमारी भएको देश केही अलिकति उड्दै गरेको छ, तपाईँले दुईवटा राजनीतिज्ञ राजनेताहरूलाई सम्झनु पर्दाखेरि के सम्झिनुहुन्छ?
मेरो अपेक्षा चाहिँ तपाईँको अब राजनीतिमा त्यति इन्भल्भमेन्ट त छैन, तर as a citizen of Nepal र एउटा काम गर्ने मान्छेको अनुसार चाहिँ एउटा खालि यस्तो राम्रो इन्भाइरोमेन्ट बनिदियोस् कि सबैले मजाले काम गर्न पाओस्। यो स्ट्राइक भयो, तपाईँको यो भनौँ न कि अब पोलिटिकल क्राइसिसहरू भयो, पोलिटिक्सहरूमा तपाईँको अलिक क्लियरिटी नभएको यस्तोहरू सबै जाओस्, नयाँ नयाँ मान्छेहरू आओस् अनि क्लियर पोलिटिक्स होस्, देश विकासको पोलिटिक्स होस्।
हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। अन्तमा तपाईँ सामाजिक प्राणी, आफ्नै समुदाय छ, घर छ, परिवार छ, तपाईँले सबैभन्दा माया गर्दाखेरि परिवारमा सबैलाई माया गरिन्छ, त्यसमा एक नम्बरमा कसलाई माया गर्नुहुन्छ?
मम्मीलाई।
तपाईँले केही भन्नुहुन्छ आम नेपाली जनताहरूलाई, आम नेपालीवासीहरूलाई अर्थात् सरकारलाई?
त्यस्तो खासै त छैन दाइ, तर त्यही हो, गभर्मेन्टले चाहिँ म यो भन्न चाहन्छु आम नेपालीले पनि त्यसको जति पनि बेनिफिट छ त्यो चाहिँ उसले पाउनु पर्यो, उसले जति पनि अपेक्षा गरेको छ त्यो सबै मिट हुदिनु पर्यो, एउटा राम्रो इन्भाइरोमेन्ट, काम गर्ने इन्भाइरोमेन्ट हुइदिनु पर्यो। जति पनि अब देशबाट विदेशी सकेका छन् या देशबाट विदेश जान खोजिरहेका छन् तिनीहरूले राम्रो काम गर्ने यहाँ इन्भाइरोमेन्ट पाओस्। अब यहाँको तपाईँको जति पनि म्यान पावर छ यहीँ रहोस् र देशको विकास हो मेरो अपेक्षा छ।
दर्शकहरू, हामीले सुनिहाल्यौँ राष्ट्रप्रति राष्ट्रमा युवाहरूको कति महत्त्वपूर्ण छ। त्यसकारण वैदेशिक रोजगारीमा गएका युवाहरूलाई यिनै राख्न सकियो भने त्यसको विकास हुन्छ। हामीलाई सिए अर्थात् चार्टर एकाउन्टेन्ट पीयूष लोनियाले पनि त्यो बताइरहनु भएको छ। सबै आम नेपालीको त्यो भनाइ छ, तर राजनीति गर्ने राजनेताहरूले त्यसतर्फ ध्यान दिनु जरुरी छ। हाम्रो आजको यो आर्थिक संवाद निर्धारित समय पनि सकिसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। हवस् त, नमस्कार।